विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूलाई मेरो यो युट्युबको क्लासमा स्वागत छ। मैले आज फेरि सब मल्टिपल एङ्गलकै बारेमा चर्चा गर्न गइराखेको छु। यो सब मल्टिपल एङ्गलको योभन्दा अघिल्लो भिडियोमा फर्मुलाहरूको बारेमा मैले चर्चा गरेको छु, जहाँ मल्टिपल एङ्गलसँग सब मल्टिपल एङ्गलको के रिलेसन छ र त्यो रिलेसनको आधारमा फर्मुलाहरू तयार भएको छ। त्यस कारणले मैले यहाँ फर्मुलाहरूको बारेमा चर्चा गरिनँ। यहाँ म केही न्युमेरिकल प्रब्लमहरू यहाँहरूसँग राख्दै अब हल गर्दै तपाईँहरूले एक्सर्साइज दिनेछु र त्यो एक्सर्साइज गर्नुहोला। मैले सुरुमा क्वेसन राखेँ। क्वेसन छ, प्रुभ that, प्रमाणित गर्नुहोस्, cos theta by 1 plus sin theta equal to 1 minus tan theta by 2 by 1 plus tan theta by 2। यसमा प्रमाणित गर्नु छ, यो एलएचएसबाट आरएचएस, आरएचएसबाट एलएचएस प्रमाणित गर्नु छ। तपाईँ जुनबाट आइडिया लगाएर प्रमाणित गर्न सक्नुहुनेछ। ल, मैले यहाँ के गरेँ भने, ल एलएचएस लिएँ है त। LHS cos theta by 1 plus sin theta लिएँ। हेर्नु, योबाट प्रमाणित गर्नको लागि कोस थिटाको फर्मुला लेखिदिनुहोस्। के हुन्छ? Cos square theta by 2 minus sin square theta by 2। यति पढिसकेपछि अब यो कोस थिटाको सब मल्टिपलमा यो फर्मुला छ। वानको पनि के लेखिदिनु? वानको बदलामा cos square theta by 2 plus sin square theta by 2 लेखिदिनु वानको बदलामा है त। साइन थिटाको के हुन्छ? 2 sin theta by 2 into cos theta by 2 हुन्छ। अब हेर्नुहोस्, यो ए स्क्वायर माइनस बी स्क्वायरमा यसलाई ब्रेक गर्दा के हुन्छ? Cos theta by 2 plus sin theta by 2 cos theta by 2 minus sin theta by 2, यानि ए स्क्वायर माइनस बी स्क्वायरको a plus b into a minus b भयो। यो हेर्नु, यसलाई ए र यसलाई बी मान्नु भने a square plus b square plus 2ab छ भने ए प्लस बीको होल स्क्वायर हुन्छ। Cos theta by 2 plus sin theta by 2 को के हुन्छ? यो होल स्क्वायर भयो। एक साथ लेखेँ है त। यसमा हेर्नु, cos theta by 2 plus sin theta by 2 यो लिएर यहाँ यो स्क्वायर काट्न मिल्छ, किनभने यो दुईटा छ। अब के रह्यो? Cos theta by 2 minus sin theta by 2 by cos theta by 2 plus sin theta by 2। यसलाई केमा लानु छ? ट्यानमा लानु छ। ट्यानमा लानु छ भने यसलाई के गर्नु? यो हर र अंश दुवैमा कस थिटाले डिभाइड गर्नु। Cos theta by 2 minus sin theta by 2 by के अरे cos theta by 2 by अर्को के छ? Cos theta by 2 plus sin theta by 2 by कति? Cos theta by 2। मतलब हर र अंश दुवैमा के गरे? Cos theta by 2 ले डिभाइड गरे। डिभाइड गरेर अब छुट्याइदिनुहोस्। छुट्याउँदा के भयो? Cos theta by 2 by cos theta by 2 sin theta by 2 by cos theta by 2 by यो पनि के हुन्छ? Cos theta by 2 by cos theta by 2 sin theta by 2 by cos theta by 2। हेर्नु त के के परिवर्तन हुन्छ। यो cos theta by 2 काटियो, यो cos theta by 2 काटियो, के रह्यो यहाँ? 1 माइनस sin by cos भने के हुन्छ? Tan theta by 2 by 1 plus tan theta by 2। हेर्नु त, यो आरएचएस प्रुभड भयो। तपाईँहरू यसै गरी अब अरू म समस्या अहिले दिन्छु, तपाईँहरू प्र्याक्टिस गर्नुहोला र नआएको हाम्रो कमेन्ट बक्समा तपाईँहरू लेख्नुभयो भने म भिडियो तयार गर्न सक्छु। तपाईँको समस्या बुझेर म त्यो समस्यालाई फेरि समाधान गरेर पठाउन सक्छु।
यसै गरी म अर्को क्वेसन यहाँ लिएँ, यो पनि प्रमाणित गर्नुपर्नेछ। Cot pi by 4 radian plus theta by 2 minus tan theta by 2 minus pi by 4 radian equal to 2 cos theta by 1 plus sin theta है त। अब पाइको मान हेर्नु त, पाइको मान तपाईहरुलाई थाहा होला। पाइको मान कति छ? पाई बराबर 180 डिग्री हुन्छ है त। हरेकमा पाइको ठाउँमा 180 डिग्री राख्नु भने के हुन्छ? यो 180 बाई डिभाइड 4 भनेको कति? 45 डिग्री हुन्छ। यसले त्यसमा एकैचोटि मैले लेखेँ cot 45 degree plus theta by 2 राखेँ, minus tan theta by 2 minus यो कति? 45 डिग्री है त। अब के गर्नुहुन्छ? यो कट ए प्लस बी को फर्मुला जान्नु। कट ए प्लस बी बराबर के हुन्छ? Cot 45 into cot theta by 2 minus 1 by cot 45 plus cot theta by 2। मतलब कट ए प्लस बी को फर्मुला के पढ्नु भएछ हेर्नु, सम्झिनु होला। कट ए प्लस बी बराबर cot A into cot B minus 1 by के हुन्छ? Cot A plus cot B हुन्छ अथवा cot B plus cot A गर्दा पनि हुन्छ। यसै गरी tan A minus B को फर्मुला लेख्नु भने के हुन्छ? Tan theta by tan A minus tan 45 degree by 1 plus tan theta by 2 यानि tan A into tan B। Tan B भनेको कति? 45 डिग्री। यो फर्मुलामा कन्फ्युजन यदि पर्नु हो भने योभन्दा जस्ट अघिल्लो भिडियो हेर्नु होला। यसमा अब के आयो? कट 45 को 1 cot theta by 2 minus 1 by 1 plus cot theta by 2, यो कति भयो? Tan theta by 2 minus 1 by 1 plus tan theta by 2 into 1 भयो। यस प्रकार अब के गर्नुहुन्छ? कटलाई यहाँ कस र साइन छ, त्यस कारण कटलाई cos theta by 2 by sin theta by 2 मा चेन्ज गर्नु, माइनस 1 बाई यो बराबर यता लेखौँ 1 plus cos theta by 2 by sin theta by 2 लेखेँ हैन। के चेन्ज भयो? कट थीटालाई cos theta by 2 by sin theta by 2, यताको पनि त्यही चेन्ज भयो, माइनस 1 माइनस ट्यानलाई पनि sin theta by 2 by cos theta by 2 minus 1 by के लेख्नुहुन्छ? 1 plus sin theta by 2 by cos theta by 2 भयो। यो tan 1 भनेको मल्टिप्लाई वही भएको ट्यानलाई sin र cosमा लगे। अब के गर्नुहुन्छ? यो दुईटाको एलसिएम, यो 1 सँग एलसिएम लिनु भने के हुन्छ? Cos theta by 2 minus sin theta by 2 by कति रे? Sin theta by 2 by यो कति हुन्छ अर्को यो sin theta by 2 plus cos theta by 2 by sin theta by 2 भयो, माइनस यो कति हुन्छ? Sin theta by 2 minus cos theta by 2 by cos theta by 2, यो कति हुन्छ? Cos theta by 2 plus sin theta by 2 by cos theta by 2 भयो। हेर्नु यहाँ हरको मुनि मुनि छ, यो काटिन्छ, यो पनि cos theta by 2 काटियो। अब के रह्यो बाँकी हेर्नु त, अब बाँकी रह्यो यहाँ राखौँ cos theta by 2 minus sin theta by 2 by sin theta by 2 plus cos theta by 2 minus sin theta by 2 minus cos theta by 2 by cos theta by 2 plus sin theta by 2 आयो। यो सिधै पनि लेख्न एकैचोटि एलसिएम लिँदा हुन्थ्यो। अब हेर्नु त दुईटाको यो हर के छन्, एउटै छ। Sin theta by 2 plus cos theta by 2 लिँदा दुवैको बराबर छ। यहाँ के हुन्छ, cos theta by 2 minus sin theta by 2 minus अर्को कति छ, sin theta by 2 plus cos theta by 2। यो यहाँ अब हेर्नु कुन कुन काटिन्छ, काटिँदैन, के हुन्छ, cos र cos झन् जोडिन्छ, sin र sin जोडिन्छन्। यसमा मैले एकैचोटि लेखेँ 2 cos theta by 2 minus sin theta by 2 by, यहाँ पनि यसै गरी मिलाएर राखौँ, अगाडि राखिदियो cos theta by 2 plus sin theta by 2 राखेँ है त। प्रुफ कति गर्नु छ यहाँ हेर्नु, यो सब मल्टिपलमा छ, यहाँ मल्टिपलमा छ, त्यस कारणले यसलाई के गर्ने, cos theta बनाउनको लागि के गर्ने, cos theta by 2 plus sin theta by 2 ले मल्टिप्लाई गरिदिनु तलमाथि, cos theta by 2 plus sin theta by 2 ले मल्टिप्लाई गरिदिनु। के बन्छ यो 2, यो a minus b into a plus b के हुन्छ, cos square theta by 2 minus sin square theta by 2 हुन्छ। यो a minus b a plus b, a square minus b square लेखेँ, यो दुईटाको गुणन के हुन्छ, हल स्क्वायर, के को cos theta by 2 plus sin theta by 2 को के हुन्छ, हल स्क्वायर। अब हेर्नु यो फर्मुला आयो, के को फर्मुला, cos थीटाको आयो। तल के गर्नुहुन्छ, अब a plus b whole स्क्वायरमा लानु, cos square theta by 2 plus 2 cos theta by 2 into sin theta by 2 plus sin square theta by 2, जसमा cos theta by कति पाउनुभयो लास्टमा, cos square theta by 2 sin square theta by दुईटा मिलेर 1 बन्छ। यो 2 cos theta by 2 sin theta by 2 के को फर्मुला हो, sin थीटाको फर्मुला। यो नै के हो, आरएचएस हो। अलिकति यसमा क्यालकुलेसन ठुलो भयो, तर स्टेप बाई स्टेप हेर्नु होला। अलिक बोर्ड सानो भएको कारणले हिसाब अलिक कुचिएको जस्तो लाग्छ। यहाँ के छुट्यो, 2 छुटेको रहेछ है त, आरएचएस प्रुभ भयो। यसै गरी म अर्को सो that भनेछ, sin 18 degree equal to root 5 minus 1 by 4 भनेछ है त। यो भनेको तपाईँको एकदम भिभिआई क्वेसन छ, त्यो पनि एसईको लागि एकदमै इम्पोर्टेन्ट क्वेसन छ। मैले अब साइन 18 डिग्रीको भ्यालु निकाल्ने छ है त। 18 डिग्री तपाईँहरू अब टेबलमा के पढ्नु भएछ, 0 डिग्री, 30 डिग्री, 45 डिग्री, 60 डिग्री, 90 डिग्री, त्यहीबाट अब 120 डिग्री, 135 डिग्री, 150 डिग्री यसरी पढ्नु भएछ। 18 डिग्रीको त पढ्नु भएको छैन। त के हुन्छ, यो पढेकै फर्मुलाहरूबाट यो compound angle, multiple angle, sub multiple angle सबैबाट यहाँ फर्मुलाहरू अब लागू भएर यो फाइन्ड आउट हुन्छ। जस्तो अब यहाँ ए बराबर 18 डिग्री मानौँ, ए बराबर कति, यहाँ 18 डिग्री छ नि, ए बराबर मानिदिए है त।
अब हेर्नु, दुईतिर 5 5 ले गुणन, 18 ले कतिले गुणन गर्दा थाहा भएको कोण हुन्छ? त 5a बराबर के हुन्छ? 5 इन्टु 18 डिग्री भनेको कति? 90 डिग्री हुन्छ हो। 5a लाई के गर्ने? 2a, यसो गरौँ न, 3a plus 2a गरिदिए है त। 3a plus 2a बराबर कति हुन्छ? 90 डिग्री हुन्छ। हेर्नु त, मैले हुन त 3a राख्दा पनि हुन्छ, मैले यहाँ 2a राखेँ। 2a बराबर 90 डिग्री माइनस 3a लेख्न मिल्छ। 2a राख्दा पनि हुन्छ है, 3a राख्दा पनि हुन्छ, ए राखे पनि हुन्छ। अब साइन 2a लिनु। साइन 2a बराबर के हुन्छ? साइन 90 डिग्री माइनस 3a हुन्छ। साइन 90 डिग्री माइनस 3a आयो। अब के गर्नु? साइन 2a को फर्मुला कति? ल अर्को स्टेपमा राखौँला। Sine 2a equal to sine 90 minus थिटाको भने के हुन्छ? कोस थिटा भनेको कोस 3a आयो फर्मुला। साइन 2a को फर्मुला लेख्नु, 2 sine A into cos A. Cos 3a को के हुन्छ? 4 cos cube A minus 3 cos A. Multiple एङ्गलमा formula पढ्नुभयो। 2 sine A into cos A बराबर यसमा कोस ए कोमा लिनु भने के हुन्छ? 4 कोस स्क्वायर ए माइनस कति? 3। यो दुईतिर के गर्नु? कोस एलाई क्यान्सल गरिदिनु है। अब के रह्यो बाँकी? 2 साइन ए बाँकी रह्यो। 2 साइन ए बराबर कति? 2 साइन ए रह्यो बाँकी, 4 cos square A minus 3 रह्यो। कोस स्क्वायरलाई 1 माइनस साइन स्क्वायर ए लेख्न मिल्छ, माइनस 3। 2 sine A equal to 4 minus 4 sine square A minus 3 लेख्न मिल्छ। मैले माइनस 4 साइन स्क्वायरलाई लेफ्टमा ल्याएँ त के हुन्छ? 4 sine square A plus 2 sine A, 4बाट 3 घट्यो के हुन्छ? 1। 1लाई लेफ्टमा ल्याउँदा के हुन्छ? माइनस 1 बराबर 0। अब यहाँ 3 पदमा रहने भयो। 4 sine square A plus 2 sine A minus 1 equal to 0। अब उपाय के त? यसको फ्याक्टर हुन्छ कि हुँदैन त्यो हेर्नु। फ्याक्टर भइराखेको छैन सिधै, त के गर्ने? ला ई ax square plus bx plus c बराबर 0 सँग तुलना गर्दा, comparing the equation with ax square plus bx plus c, comparing गरेको हो। यस्तो अवस्थामा हेर्नु, ए बराबर के आउँछ? ए को एक्स स्क्वायर, ए को ठाउँमा 4, एक्स को ठाउँमा के आयो? Sine A. यसै गरी बी को ठाउँमा के आयो? बिएक्स भनेछन्, बी को ठाउँमा 2 र सी को ठाउँमा सी बराबर माइनस 1। यो भनेको क्वाड्रेटिक इक्वेसन हो, वर्ग समीकरण हो। यसमा एक्स को भ्यालु के हुन्छ? X equal to minus b plus minus under root b square minus 4ac by 2a हुन्छ। एक्स भनेको कति मान्नु भएछ यहाँ? एक्स भनेको हेर्नु त, यहाँ साइन ए छ। साइन ए इक्वल टु कति? माइनस बी भन्नाले माइनस बी भनेको कति छ? 2 plus minus under root b square भनेको कति हुन्छ? 2 को स्क्वायर 4 माइनस 4 इन्टु ए भनेको 4, सी भनेको कति? माइनस 1 है त, बाई 2a, 2 into 4। अब यसलाई सिम्प्लिफाई गर्नु, माइनस 2 प्लस माइनस यो के हुन्छ? माइनस माइनस प्लस हुन्छ, 4 जग्गा 16, 4 कति? 20 हुन्छ बाई 8। अब के गर्नुहुन्छ? 20लाई फ्याक्टर गर्नु भने 20मा के हुन्छ? 4 इन्टु 5, 4को रुट बाहिर 2 हुन्छ, 2 रुट 5 हुन्छ यो।
यो 20 को सट्टामा 2 रुट 5 बाई कति लेख्ने? 8 लेख्ने। यसै गरी तपाईँ दुईतिर 2 कमन लिइदिनु भने -1 plus minus root 5 by कति रह्यो? 8 रह्यो। दुईले 8 काटिदियो भने के हुन्छ? 4 हुन्छ। र यसरी तपाईँ कहाँ आउनुभयो? -1 plus minus root 5 by 4। Sine A बराबर के पाउनुभयो? प्लस माइनस रुट 5। त यहाँ पोजिटिभ 5 लिएछ होइन, त प्लस 5 लिनु, प्लस लेख्नु परेन। रुट 5 माइनस 1लाई पछाडि लेखिदिनु बाई 4। हेर्नु त प्रुफ भएछ। यहाँ क्यालकुलेसनहरू एकदमै केयरफुल तरिकाले गर्नुपर्ने हुन्छ र तपाईहरूलाई म एक्सर्साइज दिन्छु। यदि किताब छ भने तपाईँहरू यो सब मल्टिपल एङ्गलको एक्सर्साइजबाट गर्नुहोला, छैन भने योबाट गरेर त्यसपछि आफू पनि कोसिस गर्नुहोला। यहाँ क्वेसनहरू सुरुमा इजी इजी क्वेसन छ। हस् त विद्यार्थी भाइ बहिनीहरू, आजको म यो भिडियोबाट बिदा हुन्छु। तपाईँहरू कोसिस गर्नुहोला, केही हुन सकेन भने लाइक कमेन्ट गर्नुहोला। आजलाई यति, धन्यवाद।